Hello everyone, welcome back to my YouTube channel. र आज म फेरि एउटा सानो भिडियो लिएर आएको छु। म चाहिँ जाने भनेको पर हो, परको डाँडा हो, पछाडिपट्टि घरै घर देखेको छु नि हो। म त्यहाँ गएर हजुरहरूलाई देखाउने छु है त। त्यहाँ एउटा पुल पनि छ। यहाँ चाहिँ पुरा गोलभेडा रोपेको रहेछ, यहाँ सब गोलभेडा खेती रहेछ कि यहाँ चाहिँ। मुनि चाहिँ खोला छ होइन, यहाँ त पानी सफा रहेछ कि। त्यहाँ पर चाहिँ मजाले नयाँ घरहरू टक्क लाएर बनाइरहेको छ। यस्तो चारैतिर पहाडै पहाड है। म चाहिँ यताबाट आएको, दामी देखेको छ ल बिचमा चाहिँ है। म चाहिँ अब त्यहाँ माथितिरसम्म जान्छु। पहाडको बाटो यस्तो उकालो छ यार यहाँ, आमामा यस्तो बाटो छ। म चाहिँ यसो यतातिर घुम्न आएको, काम गर्दा गर्दा बिजी भयो, यसो यतातिर घुम्नु जाउँ न भनेर। यहाँ माथितिर चाहिँ माथिबाट हेर्दाखेरि चाहिँ दामी देख्छ कि, त्यही भएर म चाहिँ माथितिर जाँदैछु। बाटो चाहिँ यस्तो छ, यस्तो उकालो बाटो, अझै माथिसम्म पुग्नुपर्छ। यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ ल, पुरा तरकारी यस्तो दामी देखिन्छ। ओ my God है। त्यहाँ चाहिँ घरहरू भर्खर बनाएर बस्ने चाहिँ भएको छैन रहेछ, कम्प्लिट गरेको छैन। हिँड्दैछु, डाँडा चढ्दैछु। म चाहिँ अलिक माथिसम्म आइपुगेँ। दामी घरहरू देखिन्छ, सिनहरू पट्ट लगाएर है। म चाहिँ कताबाट त्यो हो त्यो परको इँटाभट्टा देखिरहेछ, त्यहाँबाट आएको। फेरि म जाने बेलामा यही पुल तरेर खोलै खोला जान्छु। यसो देख्न सक्नुहुन्छ, एकदम हाइटमा आइसक्यो। अघिसम्म मुनि थिएँ, त्यही भएर केही देखिँदैन थियो। अलिक हाइटमा आएको भएर सबै खोला सोला मजाले देखिरहेको छ। यता पछाडिपट्टि चाहिँ अझै डाँडा छ, तर म जाँदिनँ किनभने मेरो उता जाने काम पनि छैन, यतिकै आएको थिएँ म। बाँसघारी पनि पाउँदो रहेछ यहाँ। बाँस त यहाँ त बाँस त हुँदो रहेछ, तर अर्कै खालको बाँसहरू रहेछ क्या यहाँ। बाँसघारी त हो नि होइन। देख्न सक्नुहुन्छ मजाले नजर है, चट्ट लगाएर। यहाँ चाहिँ भर्खर घरहरू रेडी हुँदो रहेछ, राम्रो रहेछ घरहरू त। म चाहिँ अब फेरि तलै झर्दैछु। यस्तो बाटो छ, बाटो पनि मोबाइल हेर्दै हिँड्यो भने लडिन्छ है। अब चाहिँ पुल आइपुग्नु लाग्यो है। चिप्लो छ क्या यो माटो, एकदम इँटा राखिदिएको रहेछ, त्यही भएर। ल गाइज, म चाहिँ माथिबाट फेरि तल आइपुगेँ पुलमा। देख्न सक्नुहुन्छ झोलुङ्गे पुल। मेरो जाली लगाएको छैन, पुरा पाइप पाइप लगाएर छ यहाँ चाहिँ। प्लेन चाहिँ घरिघरि आइरहेको छ क्या। ए पुरा यहाँ त प्लेन त एकछिन छिनमा आउँछ क्या। यो बिचमा चाहिँ अलिअलि हलाउँदो रहेछ पुल, पुरा यहाँ बिचमा चाहिँ हल्लिँदो रहेछ। अब यस्तै हो, झोलुङ्गे पुल भनेको यस्तै हो, मजाले हल्लिन्छ। बिचमा गयो भने, छेउछेउमा आयो भने चाहिँ हल्लिँदैन रहेछ। यहाँ चाहिँ फेरि पुरै धान सिस्टमै अर्कै हो। यहाँ चाहिँ धानको राख्ने तरिकै अर्कै होइन। हाम्रोतिर चाहिँ पुरै बालामै यसरी सुकाएर राख्छ, यहाँ चाहिँ पुरै अब धान सान सबै झारेर यसरी सुकाएर राख्छ क्या यतातिर चाहिँ। मजाले है, चट्ट लगाएर आनन्दसँगले। अस्तिको पानीले चाहिँ दह्रो भिजायो यसलाई, त्यही भएर सुकाएर होला, धेरै समय नै भइसक्यो होला। यसो यतापट्टि चाहिँ गोलभेडाहरू टन्न फलेको रहेछ यार। मजाले चाहिँ गोलभेडाहरू चाहिँ मजाले फलाएको रहेछ। कृषि गर्नेले चाहिँ लगाएको हुन्छ है। यहाँ चाहिँ फेरि महँगो छ गोलभेडा है। अनि यहाँ चाहिँ फुल त यो तिहारमा मात्रै काम दिन्छ यो फुल चाहिँ। मजाको रहेछ फुल पनि। सो गाइस, यही पुल हेर्नलाई आएको थिएँ। यस्तो छ यहाँको चाहिँ, यो चाहिँ भर्याङ यस्तो छ होइन। अब म जाने चाहिँ ऊ त्यता ऊ पर खोलै खोला जाने हो। कोदो पनि रोपेको रहेछ है मजाले, तर यो सबै कोदो लडेछ क्या, अस्तिको पानीले होला होइन, सब लडेर। गोलभेडा चाहिँ धेरै त अलिअलि पाकेको रहेछ है, पाक्नै बाँकी रहेछ। सो गाइस, पुलको नजारा चाहिँ यहाँबाट यस्तो देखिन्छ। म चाहिँ अब लाग्दैछु घरतिर, कताबाट जाउँ कताबाट जाउँ भयो, अब खेतै खेत जाने होला यताबाट। यसरी धानबारी धानबारी मजाले मल छरेको रहेछ, के छर्न लागेको नि। यहाँको खोलामा चाहिँ एकदम फोहोर हुन्छ क्या गाइस चाहिँ, किनभने मान्छेले सबैले यहीँ फालिदिन्छ नि त। यसरी खोलामा चाहिँ फाल्नु नहुने हो खासमा है, तर आफूले पनि सोच्नु पऱ्यो नि त, खोलामा फाल्नु हुँदैन। यो पानी फेरि उ यहाँ तल गएर फिल्टर गरेर फेरि काठमाडौँतिर उता सबैतिर पठाउँछ क्या यही पानी। यहाँ त राम्रै छ, यहाँ तल गएपछि झन् पर्छ क्या। भैँसी चलिरहेको रहेछ भाइ, छोड्थेँ छोड छोड हान्छस् के हो। यस्तो छ गाई चाहिँ यहाँ खोला चाहिँ यस्तो प्लास्टिकहरू फोहोरहरू। फेरि यहाँ बाढी आएको बेलामा मासामा यस्तो फोहोरै फोहोर बगार्न आउँछ क्या। यहाँदेखि माथि चाहिँ उता पर माथि चाहिँ एकदम सफाइ छ, तर लास्टै फोहोर गरेको छ क्या खोला चाहिँ। तपाईँको त खोलालाई यत्तिको सफा राख्यो भने त राम्रो हुन्छ नि त होइन। यत्तिको पानीलाई त आफूले पनि फोहोर फाल्नु भएन है खोलामा। गाइस, मेरो भिडियो हेर्नुहुन्छ भने यसरी खोलामा चाहिँ फोहोरहरू यसरी नफालिदिनु होला, आखिरी फोहोरको गाडी आइहाल्छ, हजुरहरूले लगेर चाहिँ एक ठाउँमा लगिदिन्छ नि त होइन। अनि मजाले सफा हुन्छ खोला है। गाइस ल, खोलामा यसरी फोहोर फाल्नु भएन है गाइस है, म तपाईँहरूलाई देखाइदिन्छु ल। अझै चट्ट लाएर यहाँ चाहिँ यसरी फोहोरहरू फालेको छ हेर्नु, यस्तो देखिन्छ होइन। प्लास्टिकहरू प्लास्टिक है। काठमाडौँमा यत्तिकै फोहोर भएको भए त गाइस है खोला हो यार, यसरी फोहोर गर्नु